नुलामुङले चाहिँ हँसाउँदैछ भयो होइन। यो सुँगुरको मासु, यो बाँसको तामा, यो पनि उसिनेर यहाँ खाने।
त्यहाँको सिटी खै?
हराउला है छोरी, हराउला।
ए।
धेरैवटा होइन हौ बोसो पनि।
बेसी अठाउने पनि छैन। चाहिँ लिङ्गलीको सुँगुर काटेको नि त।
यो चाहिँ
अचार पनि भित्र थियो खानु।
चर्को पो छ त। नुन चाहिँ चर्को छ मैले त।
लोकल है। यो चाहिँ दह्रो।
हेलो, नमस्ते, तपाईँहरू स्वागत छ। आज पनि नयाँ भिडियो ल्याएको छु। आज चाहिँ हामी मासु र तामा खानेछौँ। हेर्दै आउनु साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर। Bye bye, miss you.
Well, दर्शकवृन्दहरू, हाम्रो नुलाम्बुङले भिडियो स्टार्टिङ गरिसकेको छ नि नानी। अनि आज हामी के खान्छौँ अरे फेरि भनिदेऊ त।
आज हामी पक र तामा।
तामा होइन, ब्याम्बो सुट होइन। छिटो छिटो बोल्छ कि हाम्रो नुलाम्बुङले, म पनि त्यस्तै नै हो। अनि सायद बुझ्नु भएन होला भनेर मैले रिपिट गरेको। दर्शकवृन्दहरू, ल जाउँ ल हामी किचनतिर। सो आजको मौसम अपडेट यहाँहरूलाई यस्तो छ होइन, पानी पऱ्यो अघि बिहान त घाम लागेको थियो मजाले। अनि हाम्रो भिडियो के कस्तो लाग्छ दर्शकवृन्दहरू हेर्दै गर्नु होला। जसले माया गरी हेरिदिनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ एज अ होल हाम्रो फ्यामिलीको टिम तर्फबाट। अनि साहेबुङ चाहिँ आइपुगेको छैन अहिले यहाँनिर होइन, मामु र अब नुलाम्बुङ चाहिँ यहाँनिर घरमा म छु। सो किप वाचिङ हेर्दै गर्नु होला। किचन चाहिँ
किन किन बेबी, सबैजनालाई गुड इभिनिङ साथीहरू, नमस्ते। तासिजाले झोरले फ्याफुल्ला के के भन्छ मलाई आउँदैन है फेरि भन्नलाई।
तासीबेले
मलाई चाहिँ के के भनेको सुनेर तासिजाली तासिदाले सेवा सेवारो झोरले फ्याफुल्ला।
नमस्ते, मेरो नाम मुलाम्बुङ राई हो। कक्षा 2 मा पढ्छु, रोल नम्बर 1।
नुलामुङले चाहिँ हँसाउँदैछ। आज चाहिँ साथीहरू यहाँनिर हामी कुकिङ फुडको भिडियो लिएर आइसकेको छौँ होइन। यहाँनिर यो हाम्रो परिकार हेर्नुहोस् है साथीहरूलाई।
देखाइदेऊ न त।
पहेँलो मकैको चामलै साथीहरू, पहेँलो मकैको सरी मकैको भात खानु पर्यो आज चाहिँ होइन। चाहिँ सुँगुरको मासु भयो होइन, यो सुँगुरको मासु, यो बाँसको तामा, यो पनि उसिनेर यहाँ खाने हो। स्पेसली भिडियो साथीहरू तपाईँहरूलाई ल, तपाईँहरूको लागि है यो चाहिँ, तपाईँहरूको लागि हामी चाहिँ खाने मात्रै, तपाईँहरूको लागि विशेष गरी भिडियो चाहिँ। अब खाना पकाउँ। मलाई आज एकदमै जाडो भइरहेछ, भिजिरहेर क्या यत्तिकै।
बाबा बाबा म जान्छु।
खाना बसाउँ न, ढिलो हुन्छ ल।
बसौँ बसौँ,
ओहो 5 o'clock रे।
5 o'clock भइसक्यो।
आहा माइली भाउजूको आहा। खाना बसाउँ ल।
ल बसाइदिउँ बसाइदिउँ,
मैले बोजू, ठुले बोजू।
अनि यता माथि भात पाक्छ, तल तरकारी पाक्छ। हामी खाना त फेरि एकैछिनमा आधी घन्टा पनि लाग्दैन साथीहरू रेडी खानामा। मलाई चाहिँ आज त
फास्ट मोड भयो।
मामु, त्यहाँको सिटी खै?
पहेँला मकैको चामलको भात खान पर्यो है।
मामु, त्यहाँको सिटी खै?
लै लै
त्यहाँको सिटी खै?
हराउला है छोरी, हराउला।
ए
नयाँ मकै पाक्न आँटिसक्यो, पुरानो मकैको खाना।
मिट होइन पट। ए बाबा, मामु म खेल।
ठुली भएको मान्छे होइन।
अब पढ्नै पर्ला त नानी,
ल नुलामुङको चाहिँ फेरि माछा। हे भगवान्, हे भगवान्, हे प्रभु,
हे भगवान्, हे खरेको त यो
दामी निस्केछ कोइला त बाफ्रे। हजुर
कोही त दामी दामी निस्केछ।
दामी। अब यहाँ तरकारी छैया पकाउनु पर्छ छोरी,
झैँ अरे हौ,
छैन कि छैन। लसुन झार्नु त छोरी, मेरो त गिनी छ नि त।
टिक्क मान्नु हुँदैन नि नानी, भरे तरकारी खानु परेन नि।
बेबी दादी कतिखेर आउँछ? मेरो फुल रोप्नु भनेको रातभरि।
लसुन सब्जी,
के लिएर आएर नानी?
लसुन सब्जी।
लसुन सब्जी।
मसला भन न।
मसला होइन, लसुन सब्जी हो।
खै कति झार्यो? हो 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 हो, अलिक धेरै जानुपर्छ, यतिले पुग्दैन बेबी। छोरी त लास्टै फटाइछ। हुन्थ्यो एकछिनमा झार, एकछिन। कुकर चाहिँ लेवा नलगाइ बसाइन्छ दिनै पछि धेर उयो मकिसक्यो है, खिसक्यो, मकिसक्यो होइन खिसक्यो।
खिसको खिएर
अब युट्युबदेखि आएको पैसाले किन्नुपर्छ बुढो, नो टेन्सन।
युट्युब
म त मर्छु कि क्या हो ठुली भन्ने जस्तो भइगयो नि।
बत्ती बाल्नुपर्छ कि के हो?
देखो
बाल्नु न त के को लागि लाइन साँचे हो र? बाप्रे बुढो पनि यार।
पछ्यौरी तिम्रै मायालु।
ओहो यतिकै लगाइदिउँ कि क्या हो तपाईँलाई, त्यतिकै हालिदिउँ कि क्या हो, बोसो चप्प खानुहुन्छ नि।
पाक्दैन होला, तर छोडिदिँदा नि हुन्छ रहेछ साँच्चै नै। हौ छोडिदेऊ ल,
मिलन सरले खाने कति के मिलन सर कति खानुभएको बोसो, बोसो जमिसक्यो होला है मिलन सर पेट।
धेरैवटा होइन हौ बोसो पनि।
काटकुट पनि म त एकैछिन बनाइहाल्छ त बुढो। त्यसलाई भात नुला मुङ तेल सकिएछ फेरि जाउन लिनु। तेल सँगसँगै लसुन पनि ल्याउ ल बेबी।
दादा पनि आइपुगेछ।
के म जानु? अल्छी लाग्यो?
होइन नानी नै ल्याउँछ, दादा पनि आइपुगेछ।
जाऊ न तेल र उल ल्याउ न।
हेलो साहेबुङ, अनि आज किन ओडा नलागेको छाता नि? ए लु ठिक छ त्यसो भने।
के भयो पुटुङ पुटुङ।
अर्ग्यानिक त हो त्यो लसुन चाहिँ अर्ग्यानिक हो, अर्को त होइन होला। दादा चाहिँ आउनु भएन, सक्नु भएको छैन?
Thank you छोरी, thank you baby. लु तेल चाहिँ महिनामा 6-7 पोकाले पनि पुग्ने छैन है मिलन सर। 2 हप्तामा 3 पोका गयो ठ्याक्कै।
गाडीवाल पनि खै
2 हप्ता होइन, यस्तै रोटी पोल्दा एउटा गयो त्यो।
लाइनमै छु भर्खर भन्दै थियो, कतिखेर यसको ट्रायल सकिन्छ र भोलि आउँछ।
भोलि आउनु नै क्या दामादेखि
आउँछ भोलि त सामानहरू अब
सामान अहिले तत्कालै होस् न। बोसो निस्किन्छ होला हौ कि
निस्किँदैन होला है, कम छ नि तामाले फेरि खाइहाल्छ नि।
हो
त्यो त नट्ला भन्ने पो लाग्यो त नि, धेरै छ त।
तामा छेपारोलाई जामा भ्यागुतोलाई इष्टाकोठ।
चाहिँ धेरै अनि अट्छ त नि यहाँ।
के हो? के अरे छोरी?
होइन दुई हो।
एक हो छोरी, एक।
के खाएको दुईजना चाहिँ?
बाबालाई नराखेको
रसगुल्ला।
रसगुल्ला,
रसबरी हौ।
ल एउटा रसबरी एउटा रसगुल्ला।
रसोरी,
रसगुल्लै रसगुल्लै लेखेको हुन्छ उसले, हुन्छ रसगुल्ला के के लेखेको हुन्छ त, रसगुल्लै लेखेको हुन्छ।
रसदाना, रसदाना हो।
कति गुलियो खाजा है मेरो।
चम्ची राख्नु अलग्गै। पर छुर्पी पनि छ
यतापट्टिको भाले पनि निकाल्नु। घरमा पनि खानुपर्छ त, कहाँ बेचेर हुन्छ सबै मिलन चाहिँ।
त्यही त नि,
नरनाता आउँछ, इष्टमित्र आउँछ, दिनुपर्छ।
ठिक्क दसैँमा हुने रहेछ।
छोराछोरीहरू फेरि थाहा छ, छोराछोरीहरूलाई मासु दिन हुँदैन। अलिकति कुखुरा ठुलो भयो कि सायद मामा काटेर खाउँछु बजाइदिउँ हो। सायद अलिकति कुखुराको मासु खान मन लागेको छ कि नै?
वाक्य भएर होला। थोरै रहेछ, यति छ। भयो।
आमा।
कति पुगेको रहेछ यो सुँगुर? कलिलो हो कि
यो वर्ष चाहिँ पुगेको होला मजाले नै, खासै कलियो त होइन सुँगुर यो।
पुगेको छैन होला हौ वर्ष।
आमा लसुन उकाउने।
मैले उकाइसकेँ आज त छोरी, मैले कसैलाई सिलाउँदै अठाउने पनि सानो छ र।
डिट्टो नेट फरर एक समय हाम्रो देशमा सरर
सिलाउटामा कुटेको चिन्यौ छोरीले, जाने होला छोरीले खुबै।
पैसा सरर। अब टिभी मात्रै होइन, अब इन्टरनेट फरर।
के बनाएको नानी चाहिँ त्यस्तो?
सागो ले बिस्कुट खाने, अलिकति बाबा पनि खान्छ होला, पार्ले बिस्कुट खाने, बिस्कुट खाने अनि पानी ल्याउने है एक गिले। होमवर्कहरू छ छैन अनि गर्नुपर्छ कि होइन कि भरे
साइन्स पढाइ हुँदैछ कि होइन अहिले?
हुँदैछ।
ल
पहिला म दुईवटा तिनवटा खान्थ्यो, आज चाहिँ एक पाँचवटा भयो। चार हान्छ अरे आज।
छुट्टी बिदामा। ए अघि नै ठुलो कुकरमा बसाउनु भन्नु पर्दैन।
चलाउनु हुन्छ कि त अब?
ओहो, अघि ठुलो कुकरमा बसाउनु पर्ने रहेछ। तामा त भयो
मलाई खानु
छैन, गिलेन पनि ल्याउनु पर्छ, गिलेनदेखि पनि लिने एक गिले।
नानी पनि दादालाई सघाएको अन्त पानी ल्याउनु। बस बस होस् ल। माला नानीको नक्कल पनि के
मेरो रक्सीको ल्याइदिनु भएन।
तिहार बाजापाराका भेट्यो।
ल हामी सुँगुरहरू के हुँदैछ नि?
के हो त्यो सुँगुरहरू?
घाँटी छैन भएन तामासँग हो।
अँ, हिजो लिङ्गनीको सुँगुर काटेको नि त।
त भोलि भेटी पाएँ। साह्रो छाला के म त भेडाको घरमा
भेडाको हामी पनि खायौँ त, 500को ल्यायौँ।
500को एक्लै खायो।
500को एक्लै।
अनि यति जान्छ त।
अँ, थोरै नै हुन्छ हुन त। अँ, चिप्लो हुँदैन होइन, बिसाउँदैन, हामी खान्छौँ पहिलेदेखि।
बिसाउँछ कि जस्तो लाग्दै थियो।
छोरी तिमी चाहिँ दाउरा लिएर आऊ, जाऊ त एउटा।
होइन,
लु आफू आफूको ड्युटी गर त छोरा छोरी।
हाम्रो दाजुले माथिकै लैजा भन्दै थियो।
अनि मान्छे दिँदैछ नि है
मागिहालेँ त अन्त।
अनि फर्काउँदा के भयो त? मेरो त भबिनको घरमा फर्काएको अहिलेसम्म चारैमै लागेको छैन, मसिनै छ हौ त्यहाँ पनि।
कस्तो छ अब त्यत्रो बालुका तेरो नानी कसरी सक्छ त हौ?
म त हिजो मैले अन्नाको पकाएको, सिन्काउलीलाई पकाएको।
भन्नु पऱ्यो। आया।
ल सुप यो चाहिँ अब
धेरै उम्लिनु हुँदैन है भरे।
पानी अस्ति भबिनको भोलि त झाँगा लिएर लाउँ है दुईजनाले। पर बेसरी झाँगा थेको रहेछ, मैले झिकिराखेको छु।
लाउनु चाहिँ लाउनु, कहाँ लाउनु कता लाउनु अप्ठ्यारो छ नि त त्यो त।
खाइदेऊ छोरी तिमी नै। मिलाउनु।
ल हाम्रो सलाद दर्शकबिनहरू, यो चाहिँ
अचार पनि भित्र थियो, खानुहुन्न।
मामु म चाहिँ होइन उल्टोसँग मैसँगै भात चाहिँ
अर्ग्यानिक
मही खाने। ल ल छोरी दिउँला त। आराम त नि यस्तै छ त।
जिन्दगानी
पहेँलो लोकल मकैको चामलको भात हो।
लोकल होइन, यो अर्ग्यानिक हो।
अर्ग्यानिक हो।
अर्ग्यानिक
पहिलाको दिन मान्छे पनि अर्ग्यानिक, भात पनि अर्ग्यानिक।
पनि अर्ग्यानिक अरे, सबै थोक अर्ग्यानिक हो।
अर्ग्यानिक त मान्छे भनेको अर्ग्यानिक हुनुपर्छ, मैले भन्दैछु जहिले पनि तिमीहरूलाई थाहा छ छैन।
यो मे, यो माई, यो बोदर, यो बोदर, यो बोदर।
यो फादरको, यो मदर।
ल।
मेरो बेबीहरूलाई हड्डी लगाइदिएको छु नि है। ल हाम्रो ठुलो बेबीलाई यो के अरे छोरा,
मामु अलि ज्यादा केही पनि नहाल्नु। मामु चाहिँ नहाल्नु ज्यादा केही पनि।
तामा खानुपर्छ नि त आमा।
छाला खान्छ होला नि त छोराले, तामा नि त नखाइ हुन्छ,
मामु चाहिँ त भाइले दिन नि तामा त। अति तितो तितो तामा लाग्यो कि मलाई।
छोरी पनि खाँदैन
मासु त खानु सक्दिनँ।
हँ? ड्रोन छ
खोर खोर
दाँत सात
खोर खोर
उडाइदिनुहोस् भनेको क्या मामु।
कुखुराहरू त
दाँत सात
यो चाहिँ हाम्रो दुध मामु,
मही
मै
म
यो पनि अर्ग्यानिक।
अर्ग्यानिक अर्ग्यानिक है, अर्ग्यानिक अर्ग्यानिक छोरी।
सबै अर्ग्यानिक नै हो, चौरीको हो त त्यो पनि।
ल सलादीलाई ल सानोलाई दुइटै खानु, ठुलोलाई ल
अनि एउटा खान्छु।
छेवा
ल ल ल।
नमस्ते।
नमस्ते सानोलाई, यो मिलन सरलाई,
मेरो जिउलाई भन्नु न।
यो बेबीलाई, यो ठुलेलाई, यो मलाई।
यो बेबी
सेतो छ एउटा बाँकी।
ए मिठो छ त, म चाहिँ चर्को पो छ त।
नुन चाहिँ चर्को छ, मैले त दिदी। यो चाहिँ लाको भात त के भन्छ नि, निल्नु पो पर्ने रहेछ हौ,
मामु होइन,
हजुर
ननिली चाहिँ अरू भात
अनि यो त
टोक्नु पर्दैन रहेछ।
अनि
भात चाहिँ खानु मजा आयो, मिठो नै मिठो छ,
मच्छर उड्थ्यो।
मच्छर त भन्नै पर्दैन मिलनजी, यहाँ त कति छ कति।
तर स्कुलमा काबु लगाएको छ।
हो
हे लेबुलाई कुट्नु भयो भने खानेको त
होइन, के कुर्थ्यो छोरीलाई, म छोरीलाई कति माया गर्छु के थाहा छोरालाई।
यो अर्ग्यानिक मासु।
लोकल है, मान्छेभन्दा ठुलो भएको छ,
मान्छेभन्दा ठुलो मासु। रामेला चाहिँ के भन्छ नि, मान्छेभन्दा ठुलो छाता लिएर आउँछ।
दुध।
रामेलाको छातामा त चारजना पो अट्छ त।
छाता
अँ छातामा त चारजना काफी, भिज्दैन नि त्यति मजाले।
पाकेछ नि।
ट्याप्पै खतरा।
कहाँ मच्छर परेको छ भाइ,
मच्छर त नि उ त्यो भर्याङको उमा होला, पहलमा
कहाँ हो भरे?
फुलेको थियो।
ल है सुरु गरेँ है साहेबुङको बा भन्दै खाना चाहिँ। हजुर चिल्लो भएपछि उचाल्नु कि बसु उयो भएछ हौ, चिल्लो बेसी।
म सिस्टर, दिदी हो।
मेरो तिमी सिस्टर क्या, बहिनी सबै दुवै तिमी सिस्टर बहिनी।
बोसो ठिक छ, आज चाहिँ बोसो खाएँ सकिले म्यामले फर्स्ट टाइम।
गाह्रो गरी खाएको सेतो मासु, नत्र मलाई रातो मासु पनि मन पर्छ।
नानीको पनि देखाउँछ त।
छोरीलाई खानु मन लाग्यो मिलान्छ,
मलाई पनि मन त लाग्यो नि, अब कसले दिन्छ खै।
खोर्सानी मलाई भयो।
भात खाउँ त, यतिको मिठो छ, दामी छ।
टेस्टी छ नि पहेँलो मकैको चामल। बाबाले पनि लगिदिनु पर्ने। केलाएर अलिकति लगिदिउँ है बच्चोमा।
ए धेरै पाकेको छ।
ठिक्कको छ।
ल दर्शकवृन्दहरू बोसो है यो चाहिँ दह्रो।
अर्ग्यानिक बोसो।
खानु त अर्ग्यानिक बोसो त। औँलीभरिको त हड्डीको थियो मासुको थियो।
है।
आसी गान्धी सुत्नु भयो।
अहिले बेलुकी दिने छैन अरे। त्यति नै छ कि खाने?
यति नै मैले चाहिँ।
नि।
तिमीसँग खाने कि त मैसँग खान्छ?
यहाँ छ झोल।
नि खान त आमा पनि झोल।
अलिक नुन कडा कडा भएछ।
छोरी?
अनि पो थोरै तरकारीले पुग्दैछ त।
छोरी खाऊ न यति। नि तपाईँ थाप्नुहोस् लु। छोरी मै खाने?
मै खाने नानी?
काँक्रा खाने छोरा?
म।
नि छोरा मै खाने। खाने? काँक्रा खाने भने छ है।
खोर्सानी खुवाउने छ भने त।
पाटेले नि दियो मलाई त।
मार्दै के मैले।
पाटे नि आएको रहेछ।
मिलन सर हेर्नु त माथि बत्तीमा कति धेरै त्यो मच्छर।
त्यो त फेरि मच्छर त होइन नि।
किरा हो त।
किरा नि कि किरा र मच्छर पनि नचिने त।
हो त? ल खाऊ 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 खाऊ।
पाटे नि आएको रहेछ।
कस्तो पाटे भन्छ हौ? पाटे त उमा पो दिउँसो घाममा पो लाग्ने त नि त मिलन सर।
लाग्छ।
पाटे त त्यतिखेर लाग्छ हौ।
तर स्कुलमा घरिघरि आउँछ।
स्कुलमा दिएर
मासु छ नि मिलन सर एकछिन।
सन्तोष मिसलाई अस्ति।
एकचोटि हाम्रो स्कुलमा लामखुट्टे एउटा आएको थियो। हामी ठुलो मच्छर के मच्छर भनेको म र मिनेलाई।
लामखुट्टे मच्छरबाट त नि। मच्छर इङ्ग्लिसबाट, लामखुट्टे नेपालीबाट।
के बस्नु भनिन्छ है सोता काट्नु पानी थोरै पऱ्यो हजुर।
बाबु भात खाने।
ओ हो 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 नुला मङमा खाने।
मैसँग खाने रहेछ।
अब झन् तरकारी पो दिएँ मैले त।
म।
आहा। झरेर पनि उछिटेर निस्क्यो। अँ अँ
भाग्य मानेको त्यसरी आउँछ।
फर्केर आयो है।
ए आर्मीले त बोसो खाने होइन त खायो नि।
थोरै बोसो भएको छ नि, थोरै मात्रै छ नि त।
ए सुँगुर कहाँ बलियो थियो त? थियो ठिक्कको थियो क्या।
मेरो बोसो खाइदियो भनेर हो कि क्या मिलन सर चाहिँ?
कहाँ दिएछ?
साबुनको पनि तामा खाने।
खाऊ न छोरी, टिपेर खाऊ।
अर्को हातले।
तितो मात्र भयो।
अर्कोले खानुपर्छ छोरी।
नुन कडा भएको होला।
मासु ढुक्क पाइँदैन नि मिलन सर।
रुख दया सानो रुख।
तेरो रुखमा त म झुम्मिन्छु।